यो त बकस हौ, हेर खै आमाम, बकस पो रहेछ त हौ। राम्रो रहेछ हौ यो त होइन। हेरेपछि केही लगाइदिनु अरे, लगाइदेऊ न। ल यो बकस हेरेपछि चाहिँ केही लाउनु पर्छ, खोल्नु न खोल्नु। यो बकसमा पो लाउनु पर्छ त। ल यो बकस खोलेपछि चाहिँ मैले चाहिँ बकसमा लगाइदिएको छु, उद्घाटन गरिदिएको छु यो चाहिँ होइन। अब यो बकस हेरेपछि चाहिँ लाउनु पर्छ अरे क्या, केही न केही। गाह्रै छ आफ्नो आफ्नै संस्कार संस्कृति होइन। गर्मी भयो अरे उनीहरूलाई गर्मी। ल ल फाइनली हामी चाहिँ थकाइ पनि मार्यौँ र अहिले चाहिँ हामी यहाँ सानो दुई भाइले चाहिँ एउटा गोप्य मिटिङ बस्दाखेरि त्यो मिटिङमा चाहिँ के निर्णय पारित भयो भन्दाखेरि एउटा एउटा राउटेनी चाहिँ 7 दिन रुङ्गेर पनि पट्याएरै छोड्ने भन्ने एउटा निर्णय गरेको छ। अब पट्याइन्छ नि होइन? ल ठिक छ। अब चाहिँ हामी सिधै राउटेनीलाई गएर नै रुङ्छौँ। अब 7 दिन 7 रात लाएर पनि एउटा राउटेनी चाहिँ, हाँ? 7 दिन 7 रात रुँगेर पनि एउटा राउटेनी चाहिँ पट्याएरै जाने निर्णय गरियो। अरू हामी केही जान्दैनौँ। ल हामी चाहिँ सिधै राउटेनी बसेको स्थलतिरै हामी चाहिँ लाग्यौँ सिधै भन्नुपर्दाखेरि। हामी चाहिँ कहीँ अल्मलिनौँ र हाम्रो हेर्ने लक्ष्य पनि राउटेनी पट्याउने एउटा राउटेनी, जे हुन्छ त्यही हुन्छ। ल गाइस, अब तपाईँहरू तयारै बस्नु होला। अब हामीले चाहिँ सिधै लिएर आउँदैछौँ राउटेनी। अब हामी चाहिँ यहाँ
हामीले राउटेनी फकाएको, राउटेनीसँग गफ गरेको भिडियो चाहिँ नेक्स्ट पार्टमा लिएर आउनेछु। त्यसको लागि भने तपाईँहरूले मेरो भिडियोलाई लाइक गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो, कमेन्ट गरिदिनु पर्यो अनि मलाई फलो गर्नु भएको छ भने फलो पनि गरिदिनु होला है गाइस। Thank you.